सबै भएर नै भगवतीको हामीले स्तुति आराधना गर्नुपर्छ। उहाँले के आज्ञा दिनुहुन्छ त्यही अनुसार नि हामी आफ्ना कर्म गर्न लाग्नुपर्छ भनेर भगवान विष्णुले ब्रह्मालाई बताउनुभयो। बताइसकेपछि ब्रह्मा, विष्णु, शङ्कर, धरती, इन्द्र, वरुण, सारा कुबेर आदि देवताहरू भएर भगवती पराम्बा माताको स्तुति गर्न लागे। महालक्ष्मै च विद्महे सर्वशक्त्यै च धीमहि तन्नो देवी प्रचोदयात्। यो मन्त्र जप गर्दै आज ब्रह्मा, विष्णु, इन्द्र आदि गरेका देवताहरूले पराम्बा भगवती माताको स्तुति गरी पूजा गर्दा भए। हे भगवती, हे महामाये, हामी हजुरका शक्तिलाई पनि जान्दैनौँ, तर हजुरका त्यो स्वरूपको चाहिँ हामी सदा सर्वदा ध्यान गर्दछौँ। हाम्रो कल्याण गर्नुहोस्। हामी सबैको चिन्तालाई हजुरले भन्दा अरूले कसैले नाश गर्न सक्दैन। हे कल्याणी, हे आमा, हे जगत जननी, हे भुवनेश्वरी, आज सारा 33 कोटी देवता धरतीले सहित भएर उनै भगवतीको आराधना गर्दा भए। सबै देवताहरूको आराधना सुनिसकेपछि भगवती प्रसन्न भएर बताउन लाग्नुभयो। देव्योवाच मयेदं चिन्तितं पूर्वं मंसावतरवतरणं मयेदं चिन्तितं पूर्वं। यो हजुरहरूले स्तुति गर्नुभन्दा पहिले नै म धेरै चिन्तित भएको थिएँ। मैले विचार गरिसकेको थिएँ देवता अवतार लिनुपर्छ भन्ने विचार गरिसकेको थिएँ। अब शासन गर्ने शासकहरू दुष्ट भएका हुनाले, दुराचारी भएको हुनाले तिनलाई नाश गर्न मैले पनि अवतार लिनुपर्छ भन्ने सोचेको थिएँ। आज तपाईहरूले पनि स्तुति गरिसकेपछि अब तपाईहरू पनि गएर अवतार लिएर गरेका कर्ममा सघाउनुहोस्। साक्षात् विष्णुले चाहिँ पूर्ण अवतार लिएर अनि मेरो आज्ञाद्वारा सारा दुष्टको संहार गर्नुहुनेछ भनेर भगवतीले सारा देवताहरूलाई त्यहाँ आदेश दिनुभयो। धारावतरणं चैव एतास्या दुष्टभो भुजा मया सर्वै निहन्तव्य दैत्यसाय मही भुजः। ठुल्ठुला दैत्य दानवहरूलाई संहार गर्न अब भगवान विष्णुलाई अवतार लिएर म पठाउनेछु। तपाईहरूले नि पछाडिबाट सहयोग पुर्याउनु पर्नेछ, म पनि त्यहाँ अंशावतार लिएर शक्ति प्रदान गरिरहनेछु भनेर भगवतीले सबै देवताहरूलाई बताइसकेपछि सबै देवताहरू आफ्ना आफ्ना स्थलमा गएर त्यही भगवतीले भनेको वचन पूर्ण गर्न तत्पर भएर रहन लाग्नुभयो। यता भगवती लिएर पृथ्वी तलमा आउने विचार गर्न लाग्नुभयो भगवतीका वचनलाई मानेर। अब यता कालिन्दी पुलिने रम्ये यसेन मधुवनं पुरा लवण मधुपुत्रस्तो तत्र सेन दानवो बलि। एक समयको कुरा हो, यमुना नदीका तटमा सुन्दर मधुवन नाम गरेको एउटा रमणीय जंगल थियो। त्यहाँ लवणासुर नाम गरेका दानव बस्दथे त मधुवनमा। त्यो लवणासुर नाम गरेको दानव बस्दथ्यो। त्यो दानव धेरै घमण्डी थियो, सबै प्राणीहरूलाई सताउने काम गर्दथ्यो। त्यो कुरा थाहा पाएर आज शत्रुघ्नले त्यो लवणासुर नाम गरेका दानवलाई वध गरिदिनु भएको थियो। त्यो दानवलाई मारिसकेपछि त्यहाँ मधुपुरी नाम गरेको त्यो सहरलाई मथुरा भन्ने नामाकरण गरेर त्यो लवणासुर दानवलाई बसाएर जानुभएको थियो। सेन नाम गरेका राजाले राज्य गर्नुहुन्थ्यो। सुरसेना भिद सुरस्तत्र भुतमेदिनी पते मथुरा सुरसेनाश्च बुभोजे विषयान नृपः। अरे ती सुरसेन नाम गरेका राजाका छोरा वसुदेव हुनुहुन्थ्यो। वसुदेवले चाहिँ राज्य शासन नगरेर आनन्दपूर्वक आफै स्वतन्त्र रहनु भएको थियो। अनि सुरसेनले राज्य छोडिसकेपछि उग्रसेनले यता त मथुरापुरीको राज्य शासन गर्नुभएको थियो। उग्रसेन बहुवात कंसस्तस्यात्मजो महान। अनि त्यो उग्रसेन नाम गरेका राजाकी पत्नी हुनुहुन्थ्यो पवन रेखा, जसबाट कंस आदि छोराहरू जन्मेका थिए।
उग्रसेन राजाको आफ्नै सन्तान चाहिँ होइन कंस भक्तजनहरू। द्रमिलक नाम गरेका राक्षसले आएर पवन रेखाको सतीत्व डगाइसकेपछि त्यहाँबाट गर्भ लिएर जन्मेको राक्षस थियो, तर पछि तब कंसकै पुत्र उहाँलाई भन्नु पर्यो। राजाका भाइ हुनुहुन्थ्यो देवक, देवकका देवकी आदि छोरीहरू हुनुहुन्थ्यो। आज कंसले आफ्नै भाइकी छोरी देवकीलाई प्यारी मानेर पालेको थियो, भरण पोषण गरेका थिए। कंसले पनि धेरै माया गर्थ्यो बहिनी भनेर। विवाह गर्ने समय आयो, बढ्दै गइन्। अब छोरालाई सोध्नुभयो कंसलाई राजाले, बहिनीको विवाह गर्ने समय आयो, कसलाई कोसँग विवाह गरिदिने भनेर। घरमा छोराछोरी बढेका छन् भने उनीहरूसँग पनि सल्लाह लिनुपर्छ ठुल्ठुला कर्म गर्न लाग्दा। कंसले भने राजाकी छोरी राजकुमारसँगै विवाह गरिदिनुपर्छ, म वर खोजेर आउँछु भनेर खोज्दै जाँदा तिनै वसुदेवजीसँग विवाह गरिदिने अठोट गरे। वसुदेवका अरू पनि रानी थिए, पौरवी, रोहिणी, भद्रा, मदिरा, रोचना, इला, देवकी प्रमुख आसन्ती। देवकीलाई चाहिँ प्रमुख बनाएर विवाह गरिदिने विचार गर्नुभयो। त्यहाँबाट लिएर आउनुभयो, विवाह पूर्ण भयो। धेरै सम्पत्तिहरू पनि त्यहाँबाट दिएर विदा गर्न लाग्दा को पुर्याउन जाने त बहिनी भन्दा आफ्नै बहिनी पुर्याउन म आफै जान्छु भनेर कंस राम्रो रथमा राखेर आज वसुदेव र देवकीलाई पुर्याउन जान लाग्दा भए। बाटामा रथमा लिएर जान लाग्दै थियो, त्यही समयमा आकाशवाणी भयो, कंस कंस महाभाग देवकी गर्भ सम्भव अष्टमस्तु सुत श्रीमांस्तव हन्त भविष्यति। हे कंस, जो आफ्नै बहिनीलाई प्यारो मानेर पुर्याउन जाँदैछस् नि लिएर, तिनकै गर्भबाट जन्मिने आठौँ सन्तान चाहिँ तेरो काल जन्मिनेछ, यिनका गर्भबाट जन्मेको आठौँ सन्तानले तिमीलाई मार्नेछ भनेपछि कंस त बडा चकित भए। होइन, यो आकाशवाणीले के भन्दैछ, यसबाट म बहिनी भनेर यत्रो मरिहत्ते गरेर रथमा राखेर पुर्याउन हिँडेको, त्यही बहिनीका गर्भबाट मेरो मृत्यु हुन्छ भने यो बहिनीलाई मैले किन बचाउनु? यो बहिनीलाई नै वध गरिदियो भने नरहे बाँस नबजे बाँसुरी, बाँसै भएन भने बाँसुरी कसरी बनाउने र बजाउने? त्यसैले यही बहिनीलाई नै सिद्ध्याइदिनु पर्यो भनेर कंस तयार भए बहिनीलाई वध गर्न। खड्ग लिएर केसमा पक्रेर त्यहाँबाट वध गर्न तयार हुँदा भए। मार्नुभन्दा अब कुनै उपाय छैन भनेर सोच्न लागे, चिन्तन गर्न लागे। विचित्य मनसा कंस खड्गमादाय सत्वर जग्राह दम्बरारोहम केशेष्वा कृष्य पापकृतः। केशमा पक्रेर हातमा खड्ग लिएर बहिनी काट्न तयार हुँदा भए। वसुदेवले विचार गर्नुभयो, भर्खर पाणी ग्रहण गरेर लिएर आएको छु, यी मेरी पत्नीलाई त मैले बचाउन पर्छ, जोगाउन पर्छ भनेर त्यहाँबाट अगाडि गएर भन्नुभयो, दाजु हजुरले भर्खर कन्यादान दिनुभयो, हजुरहरूले मैले पाणी ग्रहण गरेर लिएर आएँ, फेरि यो आकाशवाणीको सबै कुरा सत्य पनि त हुँदैन। यी बहिनीका गर्भबाट फेरि बहिनीले त हजुरलाई मार्ने होइन, यिनका सन्तानले मार्ने भनेको छ आकाशवाणीले। आठौँ गर्भ किन र जन्मे जति सबै दिउँला न हजुरलाई, तर यी बहिनीलाई नमार्दिनुहोस् भनेर गएर आज वसुदेवले बिन्ती गरिसकेपछि भनेर कंस अब त किन पुर्याउन जान्थ्यो, आफै फर्केर उता जाँदा भयो। वसुदेवले देवकीलाई लिएर आउनुभयो आफ्नो राज्यतर्फ, घरतर्फ। यता कंस गएर अब एकछत्र राज्य शासन गर्न लाग्यो। पिताजीलाई पनि लगेर जेल हालो उग्रसेनलाई, आफूले आफ्नै किसिमको संविधान बनाएर राज्य गर्न लाग्यो। बडा घमण्डी थियो, क्रोधी थियो, अत्याचार बढाउन लाग्यो कंसले। त्यही समय यता वसुदेव देवकी आएर रहँदै बस्दै जाँदा गर्भ आएछ, पहिलो सन्तान जन्मियो, छोरै जन्मेछ, लगेर दिन्छु भन्ने बाचा थियो, पुर्याउनु पर्यो भनेर वसुदेवजीले लिएर जानुभयो।
त्यही समयमा वसुदेवजीले जब लगेर कंसलाई साल र नालले शहीद भएको पहिलो सन्तान समर्पण गर्नुभयो, यसो हेरो कंसले, यसो ओठ्नी चर्दा दुध आउने जस्तो सानो बालक साल र नालले शहीद भएको छ, यसले त मलाई मार्ने होइन, आठौँ गर्भले मार्ने भनेको छ भने यसलाई वध नगर्नु पर्यो भनेर फर्काइदिनु भयो। फर्काइसकेपछि नारद ऋषिले विचार गर्नुभयो। त्यही समयमा नारद ऋषिले विचार गर्नुभयो, यो दुष्टले वृथा किम घातये शिशुम् अष्टमा देवकी पुत्रान् मम मृत्यु धारितः। देवकीको आठौँ गर्भले पो मेरो मृत्यु हुने हो, अरूले त हुने होइन भनेर फर्काइदियो। वसुदेवजीले फर्केर सबै आफ्नो सन्तान लिएर जानुभयो। नारद ऋषि लिएर जानुभएको भन्दा कंसले सबै कुरा भने। आकाशवाणी भएको थियो देवकीको आठौँ गर्भले नष्ट गर्छ भनेर आज पहिलो सन्तान वसुदेवले लिएर आउनु भएछ, अनि यो पहिलाले त मलाई मार्ने होइन भनेर मैले फिर्ता गराइदिएको। अष्टमे च हनिष्येऽहं मृत्यु मे देव भाषितम्। आज आकाशवाणीको भाषा त्यही थियो, आठौँ गर्भले मार्छ भन्ने, अनि पहिलाले त वध गर्दैन होला भनेर मैले फिर्ता पठाएको भनेपछि नारद ऋषिले भन्नुभयो, देवता गराइदिनु भयो। नारद ऋषिले यहाँबाट गन भने आठ हुन्छ, यहाँबाट गन भने यहाँ आठ हुन्छ, कुन चाहिँ आठ हो भन्नुभयो, नारायण भन्नुभयो। नारद ऋषि आफ्नो बाटो लाग्नुभयो। कंसले विचार गर, हँ बा त्यसैले पो मलाई मार्छ कि भनेर सैनिकलाई पठाए, ल्याए, पत्थरमा पछारे। गर्दै गर्दै छ गर्भ आज कंसले नाश गर्दा भए। वसुदेव देवकीलाई लगेर जेलमा हाल्न थाले। अब सातौं गर्भ आयो। सङ्कर्षण भगवान आएर बलराम गर्भमा प्रवेश भइसकेपछि योग माया भगवतीले लगेर आज देवकीको सातौं गर्भ रोहिणीका गर्भमा सारिदिनु भयो। उनै पराम्बा भगवती योग मायाले हतेषु षड्सु पुत्रेषु देवक्या अग्रसेनिना सप्तमे पतिते गर्भ वचन्ना नारदस्य च। आज सातौं षड्गर्भहरू नाश गरिसकेपछि आठौं गर्भलाई कुन किसिमले बचाउने भन्ने आपत्ति, तर यता भगवती योग मायाले लगेर उता सारिदिनु भयो। रोहिणीना संस्थिता साच कामिनः। उता रोहिणीका गर्भबाट देवकीको सातौं गर्भ बलरामजीको प्रादुर्भाव भयो गोकुलमा। अब यता कंस चाहिँ बडा भयले उत्पन्न भएर चिन्ता गर्न थाल्यो, सातौं गर्भ कहाँ गयो, रहेको थियो, पैदा भएन भनेर चिन्तित हुन थाल्यो। यता चिन्तित भएको अवस्थामा गएर वसुदेव देवकीलाई सोद्धा, खै दाजु थाहा छैन, हामी गर्भ त रहेको थियो तर हामीलाई पनि थाहा छैन कता गयो भनिसकेपछि अब त बडा कंस चतुरो बाठो भएर रहन लाग्यो। सबै सेनापतिहरूलाई आदेश दिए, अब त छलकपट हुन थालेको छ, आठौं गर्भ आउन लाग्यो, अब सबै सतर्क भएर देवकी गर्भगो विष्णुर्देव कार्यार्थ सिद्धये संस्तुतो मरसङ्घैश्च व्यवर्धत यथाक्रमम्। आज देवताहरूको कार्य सिद्धि गर्नका निमित्त पराम्बा भगवती माताको वचनलाई मानेर भगवान आज देवकीका गर्भमा आएर प्रविष्ट हुनुभयो। आज सबैले आएर भगवानको गर्भ स्तुति गर्दा भए। सञ्जाते दशमे तत्र मासेथ श्रावणे शुभे प्रजापत्यर्क्ष संयुक्तं कृष्णपक्षेष्टमे दिने। त्यही समय सुन्दर समय आयो। सबै ग्रह नक्षत्र ताराहरू उच्च उच्च स्थलमा भएका थिए। ग्रह नक्षत्र ताराहरू आफ्ना आफ्ना स्थलमा बडा उच्च उच्च भएर कतिखेर भगवानको अब प्रादुर्भाव हुन्छ भनेर प्रतीक्षा गरेर बसिरहेका थिए। भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि आयो। मङ्गलबार जाँदो बुधबार लाग्दो रोहिणी नक्षत्र हर्षण योग, यस्तो शुभ समय आइसकेपछि यता कंसले सबै पाले पहरा तयार गरेको थियो। जसले आठौं गर्भ जन्मेको खबर सुनाउँछ त्यसलाई पदोन्नति गर्छु, धेरै सम्पत्ति दिन्छु पनि भनेको थियो। तीन साँचा ठोकेर बसेको थियो। यता पाले पहराहरू पनि जागा भएर बसेका थिए। योग माया भगवतीले माया फिजाएर सबैलाई निन्द्रामा पारिदिनु भयो।
मन्दमा ताराहरू जगमगाउन लागे। गाउँ सहर नगरतिर मंगल मंगल धुनहरू गाउन लागे, मंगल धुनहरू बज्न लागे। भदौको महिना वरिपरि कोहिरो लागेर अन्धकार हुनुपर्ने, तर आज भगवानको प्रादुर्भाव हुने समयमा सबै दशै दिशाहरू स्वच्छ निर्मल पवित्र बने। नदीहरूमा धमिलो भल आएर पानी आएर भल बगेको धमिलो पानी हुनुपर्ने, तर भगवानका स्वागतका निमित्त नदीहरूमा स्वच्छ निर्मल जलहरू बहन लागे। रातिको समय चराचुरुङ्गीहरू बास बसेको हुनुपर्ने, तर भगवानका स्वागतका निमित्त मधुर वाणीमा मधुर मधुर आवाजहरू निकाल्न थाले। यमुना नदी पनि गम्भीर भएर बहन लाग्नुभयो, पानीका बोधहरू वर्षन लागे। रात्रिको समयमा फुल नफुल्नु पर्ने भगवानका स्वागतका निमित्त पुष्पहरू फुल्न फक्रन लागे। सरोवरमा कमलका पुष्पहरू खिल्न लागे। यस्तो शुभ समयमा आज देवकी माताका गर्भबाट अष्टमो देवकी गर्भ शत्रुर्मे प्रभविष्यते रक्षणीय प्रयत्नेन मृत्युरूप सबालकः। आज त्यहाँबाट देवकीको आठौँ गर्भमा आएर भगवान प्रविष्ट हुनुभएको त्यो सुन्दर समय आइसकेपछि प्रादुर्भाव भयो चतुर्भुज स्वरूपमा। चार हात भएका शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको, वनमाला लगाउनु भएको, पीताम्बर वस्त्र पहिरिनु भएको, कानमा कुण्डल शिरमा मुकुट लगाउनु भएको यस्तो भगवान पूर्णिमाको चन्द्रमा उदय जस्तै आज मथुरापुरीको जेलमा भगवानको प्रादुर्भाव भयो। कृष्णचन्द्र भगवानको। स्वर्गका देवताहरूले पुष्पवृष्टि गरे, नेनो दन्दबी आदि गरिएका बाजा बजे, शङ्ख बजो, घण्ट बजे, सबैले जय जयकार गर्दा भए। अब हाम्रो सारा पृथ्वीको भार नाश हुने भयो, भगवतीले भनेको वचन पुरा हुने भयो भनेर स्वर्गका देवता बडा प्रसन्न भए। दिनुभयो। स्तुति गरिसकेपछि पूर्व जन्ममा आज सुतपा नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। हजुरहरू गएर तपस्या गर्दा पुत्र प्राप्त गर्न इच्छा राख्नु भएको थियो। यसरी आज हजुरको पुत्र बनेर म आएको छु, अब सानो बालक बन्छु, मलाई लिएर गोकुलमा जानुहोला अनि त्यहाँ सानै जन्मेकी कन्यालाई लिएर आउनुहोला भनेर सबै उपदेश बताउनुभयो। बताइसकेपछि भगवान सानो बालक बन्नुभयो। एउटा जेलभित्र के हुन्थ्यो रे, एउटा पुरानो ढाकी रहेछ, त्यसमा पीताम्बर कपडा राखेर भगवानलाई त्यहीँ शयन गराएर वसुदेवले शिरमा बोकेर आज भगवानलाई लिएर गोकुलतर्फ सवारी हुनुभयो। आधा रातैमा हो कृष्ण जन्म, शङ्ख चक्र गदा पद्म चारै हातैमा हो, शङ्ख चक्र चारै हातैमा हो राधे चारै हातैमा हो, चारै हातै। शङ्ख चक्र गदा पद्म चारै हातैमा हो, शङ्ख चक्र चारै ढोका खोली गए कृष्ण जन्मेर हो, चारै ढोका चक्र। नन्दलाई कृष्ण बुझाइ रातैमै फर्किए, नन्दलाई तैमा फर्किए। माया देवी जेलमा ल्याउँदा ढोका उग्रिए हो, माया देवी कृष्ण जन्म हुन गयो आधा रातैमा हो, कृष्ण जन्म। शङ्ख चक्र गदा पद्म चारै हातैमा हो, शङ्ख चक्र हो, शङ्ख चक्र गदा पद्म चारै हातैमा हो, शङ्ख चक्र भगवती माताको। आज पाले पहरा सबै निदाएका छन्। आज भगवानलाई बोकेर हिँड्दा पनि थियो अलिकति झरेर अनि प्रभुको इच्छा जे होला भनेर यमुना नदीमा प्रवेश गर्नुभयो। वसुदेवजीको घाँटी घाँटी आइसकेपछि भगवानले ढाकीबाट यसो चरण झारिदिनु भयो, यमुनाले चरण प्रक्षालन गर्नुभयो। आज बाटो खुला भयो। उता गएर गोकुल सहरमा पुर्याउँदा योगमाया भगवतीको वहाँ प्रादुर्भाव भइसकेको थियो। त्यही सुन्दर समयमा भक्तजनहरू सबैतिर निदाइरहेका थिए। एउटा कोठामा झलल बत्ती बलेको थियो, त्यहाँ सानी कन्या भगवती आज अंश अवतार लिएर साक्षात जगतजननी भुवनेश्वरी त्यहाँ प्रकट हुनुभएको थियो। सबै निदाइरहेका थिए। त्यही अवस्थामा वसुदेवजी आज कति भाग्यमान, एकातिर भगवानको दर्शन, अर्कोतर्फ साक्षात भगवतीको दर्शन प्राप्त गर्नुभयो। आफ्नो बालकलाई राखेर जगतजननी भगवती कन्याको रूपमा हुनुहुन्थ्यो, लिएर आउनुभयो। लिएर आएर जेलभित्र प्रवेश गर्नुभएको थियो। ढोका सबै लागे, नेल गलफन्दी लागे। रोरोद सुस्वरम कन्याम तदैव गतसंज्ञका। आज भगवती रोदन गरिदिनु भयो। च्याहाँ गरेर आवाज गरिदिने बित्तिकै सबै पाले पहराहरू जागा भए। आज जागा भइसकेपछि जागेर हेर्दा आठौँ सन्तान जन्मिरहेको भगवती कन्याको रूपमा हुनुहुन्थ्यो। कंसलाई गएर भने, महाराज कंस, आठौँ सन्तान जन्मियो भनेपछि कंस निन्द्रामै थियो, हत्तपत्त उठेर आयो। हेर्दा छोरी जन्मिराखेकी, आठौँ गर्भ छोरो जन्मिन्छ भनेको कसरी छोरी भइन् दाजु थाहा छैन। सातौँ गर्भ त हजुरले नाश गर्दैन, छ गर्भ हजुरले नाश गर्नुभयो, सातौँ गर्भ कता गयो थाहा छैन, आठौँ गर्भ छोरी जन्मिने नमार्नुहोस् भन्दा भनेर पाउमा पक्रिँदा पनि छोडेन दुष्टले। त्यही समयमा उडाएर आकाशमा उचालेर पत्थरमा पछार्ने प्रयास गरेका थिए कंसले। पोथयामास पाशेण निघृण कुलपांसन सा कन्याणः सा करान्निश्रिता बाला यायावाकाशमण्डलम। आज भगवती सूक्ष्म रूप धारण गरेर आकाशमा उडेर जानुभयो। अरे दुष्ट, तैले मलाई के मार्छस्, तँलाई मार्नेवाला कतै जन्म लिइसकेको छ, हे नराधम भनेर भगवतीले कंसलाई भन्नुभयो। उता भगवती गएर विन्ध्याचल पर्वतमा विन्ध्यवासिनी अष्टभुजा शक्ति भएर रहनुभयो। सबैले भगवतीका निमित्त फुल नाजा अबिरको वर्षा गरे, नेनो द्वन्द्वी आदि गरिएका बाजा बजे, शङ्ख बजो घण्ट बजे। सबैले भगवती विन्ध्यवासिनीको स्तुति आराधना गर्दा भए। एक बार बोलिए विन्ध्यवासिनी भगवती माताको। काले श्री शिव धोती जय अनि शिवा चण्डी र धूमावती छिन्ना फेर त्रिपुरा र देवी बगला हरिया जया ईश्वरी। यिनका नाम असङ्ख्य छन् बुझ तिमी, जसले पुकारा गर्यो इच्छा सिद्धि हुनेछ फेरि भवमा पर्ने विपत्ति टरो। यी भगवतीका अनेकौं नाम छन्, स्तुतिहरू छन्, जसले सबै स्तुतिहरू स्मरण गर्दछ, गाउँछ भने ती भक्तका सबै दुःख कष्टहरू नै भगवतीले निवारण गरिदिनुहुन्छ। यता भगवती विन्ध्याचल पर्वतमा रहनुभयो, उता गोकुलमा नन्द बाबाका महलमा सबैजना प्रातःकालमा त भगवानको प्रादुर्भाव हुँदा अब सबै त्यहाँ चिन्ता हुँदैन थियो, प्रसव पीडा पनि थिएन। आफ्नो पुत्र प्राप्त भएको खुसियालीमा सबै गोकुलवासीहरू भेला भए। आज सबैले थाहा पाए नन्द बाबाका महलमा वृद्ध अवस्थामा सन्तान भएको छ अरे, बधाई दिन जाउँ भनेर पहिला पहिला कपडा लगाए, सारा नुहाउने माखन मिश्री सस्कुलीका भनेका च्वाइँ पापा सबै उपहारहरू लिएर नन्द बाबाका महलमा नन्द उत्सव मनाउन गएर सबैले नन्द बाबालाई बधाई दिए। हर्ष र उत्सव उत्साहका साथमा गोकुलमा नन्द उत्सव हुँदो भयो। कृष्णचन्द्र भगवानको नन्द।
ॐ जय जगदीश जय जगन्नाथ हरे, प्रभु का चरण उपासक हरि का गति गति पर
रूपमाते
भाव कपूर मंगल भाव
कपूर मंगल
आरती सर्वबल कारण अविनाशी प्रभु
कारण अविनाशी।
शरणागत प्रतिपालक शरणागत
प्रतिपालक स्वामी
भक्ति सुधा बरसाऊ प्रेम सुधा
ओम जय जगदीश हरे।
हरि हर हौ दाता
प्रभु अगणित रूप धरे जय जगदीश हरे।
लीला समता शान्ति प्रदायक सज्जन हितकारी
प्रभु सज्जन हितकारी।
शरण शरण फलदायी
प्रभु साधक फलदायी।
जीवन धन्य बनोस् प्रभु
जगदीश हरे।
संयम सुर सरिताको अविरल धार बहोस्
प्रभु अविर
मैया जय श्यामा गौरी तुमको निहार। शरणं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्र सहितं पदे। जातो दैत्यवदारधाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने। व्यक्तारहविरहुतपति स्कन्धस्थसेनापति विष्णोर्यज्ञपति यमः पितृपति देवी महेन्द्रतनया नारायणी वाग्मती जलै समुद्र सहिता कुर्वन्तु नो मङ्गलम्। शरणागतति सर्वा मम देव देव ते हनाकमहिमानः। बोलो विघ्नहर्ता श्री गणेश गणपति भगवानको, जगत्साक्षी श्री सूर्यनारायण भगवानको, राष्ट्रदीप पशुपतिनाथको, समस्त गङ्गादि नदीहरूको, जगत जननी दुर्गा माताको, अष्टादश को, कौडिन्य गोत्रीय दिवंगत समस्त मातृपरिवार
विराट योगी तथा देवी तपसा तत्परिणाम विभुः तुष्टाव देवी देवी श्री समाहितं शङ्खचक्रगदाहस्ते नारायण रामय देवमूर्ति जगन्माता कारणधन रूपिणी देवनाथ सर्वदेवज्योति शिवी माहेश्वरी महाभागे महामाय महोदय महादेवाधमातुरी प्रभु यस्यां सुमतिमुदमुदमुदं श्री कीर्ति हिरकान्ति कमल गिरिजा सती दाक्षायणी परितराट निरितो रक्षसानाथरो सोमोजात यकोपमा त्रिलोकध्वेदिलोके स महामङ्गलरूपिणी नमस्तेस्तु पुनर्भूयो राजेन्द्र ब्रह्मपुत्र यति शशि प्रसन्नाम द्रवीनाथ भक्त्याचाराधनी वचौते समन्तदा ध्यान तस्य नासाग्रातिरञ्चेः सहसनगाः परावरोपितो निधनमा व्रत तस्य व्रत सङ्ख्यक्षण किन नारद करे मात्र प्रवेदित तम भूत तम विभूत मरिचमा भित सनकादि नारद तद्रिट रूप सुकुरु रूप कर पद्ममुखी मित माथि तम तमितम जगत नसिकयम त्रिमित चुनुकुमातर छनमा विवि अहो सुतमा भुव मनुः वंशकीर्तनं नाम हरे नमः। देवी प्रपन्नार्थी हरे प्रसीद प्रसीद मात्र जगतो खिल प्रसीद विश्वेश्वरी पापी सन्तमेश्वरी देवी चराचर सौ बोलो भक्तवत्सल भगवानको श्रीमद्देवीभागवत महापुराणको नमो भगवते वासुदेव श्री नारायण मनो स्वयं प्रियव्रत पितु श्रीमादिनित्यं सर्वसत।
सुख शान्ति समृद्धि छाओ, सबै भएका हुनेवाला सन्तान सन्ततिहरूले उन्नति प्रगति गरून्, दीर्घायु रहन्, स्वस्थ रहन्, राष्ट्रमा शान्ति आओस्, सबै भक्तको कल्याण होस् भन्ने पवित्र भावले आयोजना भएको श्रीमद्देवीभागवत महापुराण नवह ज्ञान भक्ति अनुष्ठानको आज पञ्चम दिन मध्याह्न उत्तर भगवती माताका श्रीमद्देवीभागवत महापुराणका कथा चरित्र श्रवणार्थ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्त सज्जनहरू, भक्तिमयी माताहरू, धर्मपरायण पिताजीहरू, प्यारा प्यारा भाइ बहिनीहरू, समादरणीय विद्वज्जन, उनै पराम्बा भगवती माताका असीम अनुकम्पाले र पितृहरूका आशीर्वाद हुँदा यो नवरात्रको पावन समयमा यो देवभूमि, यो ऋषिभूमिमा बसेर उनै भगवती माताका देवीभागवत महापुराणका कथा चरित्र श्रवण गर्न यो सौभाग्य हामीलाई प्राप्त भएको छ। वक्ता, श्रोता र शास्त्रको त्रिवेणी सङ्गममा बसेर शरीर, मन, वचन, कर्म, इन्द्रियले गरेका सारा पापहरूलाई प्रायश्चित्त गरी यो मानव शरीर धन्य बनाउँदै आएका छौँ। मध्याह्न पूर्व हामी देवीभागवत महापुराणका कथा चरित्र श्रवण गर्दै सारा देवताहरू धरती माता गएर ब्रह्माजीका शरणमा परेपछि ब्रह्मा, विष्णु, शङ्कर आदि सारा देवताहरू भगवतीका शरणमा जानुभयो। भगवतीको सारा मन्त्रहरू उच्चारण गरेर पूजा गर्नुभयो, स्तुति गर्नुभयो। भगवतीले सबैलाई आज्ञा दिनुभयो। विष्णुले गएर पृथ्वीको भारलाई नाश गर्नु कृष्ण अवतार धारण गरेर म पनि अंश अवतारमा प्रकट भएर हजुरलाई शक्ति प्रदान गर्नेछु, अरू देवताहरूले पनि साथ दिनु भनेर बताउनु भएको थियो। आज उनै विष्णु मथुरापुरीको जेलमा देवकी माताका गर्भबाट आठौं सन्तानको रूपमा प्रकट भएर यता भगवानलाई वसुदेवले गोकुलमा पुर्याउनु भयो, यता योगमाया भगवती यशोमती मैयाका गर्भबाट जन्म लिनुभएको थियो, प्रकट हुनुभएको थियो। योगमाया भगवतीलाई कंसको दरबारमा ल्याउनु भयो। यता कंसले भगवतीलाई पत्थरमा पछारेर वध गर्न खोज्दा भगवती आकाशमा उडेर विन्ध्याचल पर्वतमा विन्ध्यवासिनी भएर रहनुभयो भन्ने पावन चरित्र श्रवण गरी हामीले मनमे जय राजालाई बताउनुहुन्छ। पूतना निहित तत्र कृष्णेन मित तेजसा बको वत्सासुरश्चापि धेनुकश्च महाबलः। जब कंसले उता पत्थरमा पछारेर कन्यालाई वध गर्न लाग्दा आकाशमा उडेर गएर भगवतीले भन्नुभएको थियो, दुष्ट, मलाई तैँले के मार्न सक्छस्, तँलाई मार्नेवाला कतै जन्म लिइसक्यो भनेपछि कंसले आफ्ना मन्त्रीमण्डलहरू बोलाएर सभा गर्दा भए, मेरो काल कतै जन्म लिइसक्यो, अरे अब मलाई मार्नेवाला पहिले आकाशवाणी भएको, अब त मेरो काललाई कसरी सिद्ध्याउने भनेर सल्लाह गर्दा अघासुर, अकासुर, बकासुर, तृणावर्त, प्रलम्बासुर, धेनुकासुर, पूतना आदि गरेका सारा कंसका मन्त्रीमण्डलहरू भेला भएर सल्लाह दिनुभयो। गोकुलभरि जन्मेका महिना दिनभित्र जन्मेका सबै बालकहरूलाई नाश गर्नुपर्छ भन्ने सल्लाह गरेपछि पहिले को जाने त भन्दा पूतना निहिता तत्र, पहिले पूतना जसको छकोसको शरीर थियो, घरिघरि गोपिनी पनि बन्न सक्थिन्, कहिले कहिले विकराल रूप पनि लिने शक्ति थियो पूतना। आज कालकुट विष स्तनमा लगाएर कृष्णलाई मार्न भनेर जान लाग्दै भइन्। पूर्वक रहेर बस्नु भएको थियो। आज नन्द बाबा कर तिर्न भनेर मथुरा जानुभएको यशोमती मैया मात्रै हुनुहुन्थ्यो। त्यही अवस्थामा पूतना गोपिनीको रूप धारण गरेर भन्न लागिन्, अस्ति त ब्रजमण्डलमा सबै ब्रजवासीहरू भेला भएर उत्सव मनाउनु भएछ, म त थिइनँ। हजुरका घरमा लाला जन्मेको छ अरे, दर्शन गर्न आएकी दिनुहोस् न, म परतिर ब्राह्मणकी छोरी गोपिनी भनेपछि यशोमती मैयाले होला भनेर दिनुभयो। आज यशोमती मैया आफ्ना काम धन्दा गर्न लाग्नु भएको थियो। पुतनाले भगवानलाई काखमा राखेर स्तनपान गराउन लागिन्। स्तनबाट त दुध आउँदैन। विष आएको देखेपछि भगवानले आँखा बन्द गरेर पुतनाको स्तनबाट विष त होइन प्राणवायु खिच्न लाग्नुभयो। सज्जन, पुतना आत्तिन लागि, छटपटाउन लागि, अरे बालक छोड छोड भनेर पन्साउन लाग्दा भगवान ललुक भनेको जुको जस्तो बनेर पुतनाका शरीरमा टाँसिनुभयो। त्यही अवस्थामा आकाशमा उडेर गइन भगवानले पुतनाका शरीरभरि पसिना आउँदा भए प्राणवायुलाई खिच्नुभयो। यमुना नदीका तटमा गएर पुतना मृत्युमा परिणत भइन्। ड्याङ्ग ठुलो आवाज आउँदो भयो। के भयो भनेर आज यशोमती मैया बाहिर निस्किँदाखेरि आफ्ना छोरालाई देख्नु भएन। गाउँमा त हल्ला चलेको थियो, दुष्टिनी एउटा राक्षसले विचरण गरिरहेकी छ भनेर, आज यही गोपिनीको भेष धारण गरेर आएकी रहेछ भनेर हल्ला गर्नुभयो। सबै भेला भई यमुना नदीका तटमा गएर आज पुतनाको शरीरमाथि भगवान खेलवाड गरिरहनु भएको थियो। कसो तल परेनछ भनेर लिएर आउनुभयो। धेरै व्याख्या वर्णन पनि छ, तर म चाहिँ यहाँ जति छ त्यति भन्दै जाँदैछु। आज पुतना भनेकी अविद्याकी स्वरूप हुनुहुन्थ्यो। तिनै अविद्याकी स्वरूप पुतनालाई आज भगवानले भगवतीका प्रेरणाले आज पृथ्वीको भार नाश गर्न आउनु भएको थियो। भगवान सत्य धर्म स्थापना गर्न आउनु भएको थियो। सबैलाई धर्ममा लगाउनका निमित्त, प्रेरित गर्नका निमित्त आउनु भएको थियो। अब पहिले अविद्याको स्वरूपलाई नाश गरे भने सत्य धर्म स्थापना गर्न सहज हुन्छ भनेर आज पहिले गएर भगवानले पुतनालाई उद्धार गर्नुभयो। अगाडि गएर नक्षत्र उत्सवहरू गर्न लागेका समयमा एउटा तृणावर्त नाम गरेको राक्षस पनि आयो। आज त्यस ब्रजवासी गोपिनीहरूको पनि मैले उद्धार गर्नु छ भनेर आज नुहाउने माखनको बहाना बनाएर भगवानले सबैको चित्तलाई पनि चुराउनु भयो। गर्ग गुरुले नामाकरण आदि गरेका लामा चरित्र छन् भागवतमा, यहाँ त चरित्र चाहिँ छैन। यता सारा असुरहरूको संहार गर्दै जानुभएको, चित्त चुराएर सबैलाई आफूतिर एकत्रित गरेको पावन चरित्र छ देवी भागवत। आज जुन भगवानले नुहाउने माखन त एउटा बहाना थियो, भक्तजनहरू सबैको चित्त चुराउनु भएको थियो। गाई दुने बेला नभई गएर बाछा खोलिदिनुहुन्थ्यो। झन्याएर राखेका माटाका हन्डीमा नुहाउने माखनहरू हुन्थे, ती सबै झिकेर ग्रहण गर्नुहुन्थ्यो। आफूले पनि भएन साथीहरूलाई पनि दिनुहुन्थ्यो, भएन बाँदरहरूलाई पनि दिनुहुन्थ्यो। सारा ब्रजवासी दिक्क मानेर गएर उजुर लाउन लाग्दाखेरि उल्टै उनीहरूलाई नै फसाइदिनुहुन्थ्यो भगवान। आज हातमा छडी लिएर दण्ड दिन खोज्दाखेरि उल्टै मुसुक्क हाँसेर सबैलाई भगवानले मोहित गराइदिनुहुन्थ्यो। आज भगवानले सारा नुहाउने माखनको बहाना बनाएर गोपिनीको चित्तलाई चुराउनु हो। अब यी ब्रजवासी गोपिनीहरूलाई ज्ञानका, भक्तिका, वैराग्यका कुरा गर्यो भने यिनीहरूले बुझ्दैन। यिनीहरूको सबैभन्दा प्रिय वस्तु भनेको गाईको सेवा गर्छन्, नुहाउने माखन बनाउँछन्।
यिनीहरूको प्रिय भनेको त्यही नुहाउने माखन लगेर मथुरामा बेचेर दुई चार पैसा ल्याएर जीविकोपार्जन गरेका छन् भने यिनकै प्रिय वस्तु मैले चोरिदिएँ भने त सधैँभरि मलाई चोर भनेर पनि स्मरण गर्छन्। मेरो स्मरण सदा सर्वदा भयो भने अन्त्ययामति सागति, अन्त्य अवस्थामा पनि मेरो स्मरण गर्न सके भने यिनीहरू सबैको गतिमुक्ति हुन्छ भनेर भगवानले सबैका चित्तलाई चुराइदिनु भयो। भगवानले कालिया नाम गरेका नागलाई दमन गर्नुभयो। वृन्दावनमा गएर बंशी बजाउनुहुन्थ्यो। आज बंशी बजाउँदा सबै मोहित हुन्थ्यो चराचर जगत। जन भगवानले आज अधरमा बंशी बजाउँदा ब्रह्मलोकमा ब्रह्माजी वेद पढ्न छोड्नुहुन्थ्यो, कैलाशमा भोले बाबा शङ्करको ध्यान भङ्ग हुन्थ्यो, सूर्यले ताप दिन छोड्दथे, चन्द्रमाले शीतलता प्रदान गर्न छोड्दथे, सबैलाई आफूतिर एकत्रित गर्न लीला गर्दै जानुभयो। चर्दै गरेका गाई बाछाहरूले घाँस खान छोड्थे, आँखाभरि अश्रुधारा बगाएर तै वंशीको धुनमा मन्त्रमुग्ध भएर रहन्थे। यमुना नदीमा तरङ्ग छाल आएको हुन्थ्यो, भगवानको वंशीको धुन सुनेर यमुना नदी पनि धीर गम्भीर बनेर रहन लाग्नुहुन्थ्यो। चराचुरुङ्गी चिरबिर चिरबिर गर्दै उड्दै बसिरहेका यस्ता जब भगवानले वंशी बजाउनुहुन्थ्यो त्यही अवस्थामा सबै चराचुरुङ्गी पनि गहभरि अश्रुधारा बगाउँदै ध्यानमग्न हुन्थे, आफूतिर लीन गर्न लाग्नुभयो भएको थियो। सबै गाई वस्तु बेहोस भएको देख्नुभयो भगवान। अब यहाँबाट मैले कालिया नागलाई हटाउन सकिनँ भने लीला गर्न असहज हुन्छ भनेर भगवानले गएर आज साथीहरूसँग केही कालीदहको नजिकै एउटा चौडीमा खेलबाड गर्न लाग्नुभयो। खेल्दै जाँदा खेलौना नदीमा प्रवेश गर्दो भएछ। तै अवस्थामा भगवान कदमको वृक्षमा चढेर कछाड कसेर कालीदहमा प्रवेश गर्नुभयो। बाहिर हल्ला भयो, आज कृष्ण त कालीदहमा प्रवेश गरे, अब कसरी कृष्ण बाहिर फर्केर आउँछन्? नन्द बाबालाई गएर भनेपछि नन्द बाबा पनि बडा चिन्तित हुनुभयो। त्यही अवस्थामा यता आएर नन्द बाबालाई नारद ऋषि तुरन्त आइपुगेर उनै जगदम्बिका भगवती माताको स्मरण गर्नुहोस् भनेर सम्झाउनुभयो। नन्द बाबा सबै भएर यता भगवतीको आराधना स्तुति गर्न लाग्दा भए त्यही समयमा भगवान यमुना नदीमा प्रवेश गरेर नागका पत्नीहरूले अरे बाबु हाम्रा पति साह्रै दुष्ट छन्, दुराचारी छन्, फर्केर जानुहोस् भनेर आज्ञा गर्दाखेरि त्यही दुष्ट हुनुहुन्छ र भेट्न आएको, मेरो काम नै दुष्टलाई संहार गर्न आज भगवतीका आज्ञाले अवतार लिएर आएको छु। कालिया नाग धेरै फणा भएको विशाल थियो, डरलाग्दो स्वा स्वा गरेर परेबाट विष फ्याँक्दै आए। त्यही अवस्थामा आज भगवानसँग भगवानलाई बेर्न लागे। भगवान पनि खेले जस्तो गर्न लाग्नुभयो। एकछिन समय आएपछि नागका फणामाथि चढेर थाक्का थैया थाक्का थक्का गर्दै उसको शक्ति जति आफूमा लीन गर्नुभयो। कालिया नाग मरणासन्न भएर रहे। नाग पत्नीले गएर स्तुति गरेपछि कालिया नाग अब तिमी यो ठाउँलाई छोडेर रमणक नाम गरेको द्वीपमा जान, मैले लीला गर्ने यहाँ असहज भयो भनेर बताउनुभयो। कालिया नाग किन त्यहाँ आएर बसेका थिए त भने कारण छ भक्तजनहरू। पत्नी अस्ति हामीले कथा चरित्र सुन्यौँ, दिति अदिति दनु कारा घोरा आदि गरिएका। दितिबाट दानवहरू जन्मिनु भएको थियो, अदितिबाट देवताहरू जन्मनु भएको थियो। त्यहाँबाट विनताबाट पक्षी गडुरहरूको सृष्टि भएको थियो, कद्रुबाट नागहरू सृष्टि भएका थिए। सबैबाट जन्मेका सृष्टि प्रकरणमा हामीले सुनेका थियौँ। एक दिन विनता र कद्रुमा भनाभन चलेछ, विवाद चलेछ। कद्रु अलि उसले नजिती हुँदैन थियो, स्वभाव पनि त्यस्तै थियो, उसले जित्नु पर्दथ्यो, विनता शान्त हुनुहुन्थ्यो। एक दिन सूर्यको रथ चलाउने घोडाको पुछार चाहिँ कस्तो छ भन्ने कुरामा विवाद चलेछ। अरे सेतो छ, सेतै पनि थियो।
तर कद्रुले नजिती नहुने, घोडाको पुछार त कालो छ भने। विवाद धेरै हुँदै गएपछि अब माताजीहरूको विवाद बोल्न थालिसकेपछि फेरि अर्काले बोलेको सुन्ने होइन, जिताजित त्यहाँ अरूले बोलेको अरेको नसुनी विवाद धेरै बेर हुँदै गयो। होइन, मैले भनिराख्न पर्दैन। अब सौता सौताको विवाद कस्तो हुन्छ, त्यहाँमाथि कद्रुका सँगमा हामी यहाँ विवाद गरेर के गर्ने, दुई चारजना साक्षी लिएर भोलि उहीँ हेर्न जाउँ न त भन्नुभयो। कद्रुले पनि विचार गरेन, हुन्छ जाउँ, यदि घोडाको पुछार कालो रहेछ भने मेरी नोकरणी हुनुपर्छ, सेतो रहेछ भने म तिम्री नोकरणी हुन्छु भनिन्। तिमीहरू भोलि जाँदा रातिकै समयमा गएर घोडाको पुछारमा कालै बनेर बसिदिय, इज्जतको सवाल छ बाबु हो भन्दा हामी कसरी यो कुरा गर्न सक्छौँ र भनेर कुनै नागहरूले मानेनन्। माताको वचन नमान्ने नाग जतिलाई तिमीहरू अग्निकुण्डमा पस्नु परोस्, होमिनु परोस् भनेर श्राप गर्नुभएको थियो। अस्ति हामीले कथा सुनेका थियौँ, जनमेजय राजाले आज सर्पेष्ट यज्ञ गर्दाखेरि जति पनि सर्प आएर हवन कुण्डमा प्रवेश गरेका थिए मन्त्रद्वारा, तिनै कद्रुले श्राप गरेका सर्पनाग थिए। तिनलाई चाहिँ अमृत पान गर्नु है भनेर आज्ञा दिनुभएको थियो। पछि अमृत खान जाँदा तिनीहरूको अमृत त इन्द्रले लुकाएर लगिहाल्छन्। स्वर्गतर्फ गएर कुशलाई चाड्दा अनि जिब्रो काटिएर दुई जिब्रे त्यहाँ सर्प बनेको लामो कथा छ। जब त्यही अवस्थामा भोलिपल्ट जानुभयो, गएर हेर्नुहुन्छ घोडाको पुछार त साँच्चै कालो छ। आज विनता गएर कद्रुको नोकरनी भएर बस्नु पर्यो। छोरा गरुडलाई भन्नुभएछ, बाबु यस नागहरूले गएर आज माताका वचनलाई मानेर घोडाको पुछारमा कालै बनेर बसिदिए, म नोकरनी हुनु पर्यो। अब के गर्दा हजुरको दासत्व छुट्छ त भन्दा आज कद्रुले भनेछन्, स्वर्गमा भएको अमृत ल्याएर यहाँ पान गर्न दिलायो भने अनि तिम्री मातालाई छोडिदिन्छु भनिन् कद्रुले। आज गरुडजी गएर स्वर्गबाट इन्द्रलाई भनसुन गरेर अमृत ल्याउनुभयो, राख्नु भएको थियो। यता विनतालाई दासत्वबाट मुक्त गराउनुभयो। पछि इन्द्रले आए, अमृत त लगिहाले, कुशमाथि अमृतको घडा राखेको थियो। नागहरू गएर अमृत खाँदा घडा छैन बा झरेको छ कि भनेर चाड्दा अनि कुशले काटेको थियो जिब्रा। सबै बचेका सर्पलाई आहार गर्दै गर्दै जाँदा एक दिन सर्पहरूको बैठक बसेछ। हामीलाई त गरुडले सिद्ध्याउने भए, अब के गरौँ त भनेर सल्लाह गर्दा होइन, कृष्ण पक्षको औँसी तिथिका दिन प्रत्येकले हामीले पालो पालो गरी प्राणलाई आहुति दिउँ, हामीलाई गरुडले जहाँ भेट्यो त्यहाँ आहार नगरून् भनेर सर्पहरूको बैठक बसेपछि गरुडलाई पनि बोलाउँदा भए। त्यही समयमा गरुडजी आउनुभयो, हामीलाई जहाँ भेट्यो त्यहाँ आहार नगर्नुहोस्, कृष्ण पक्षको औँसी तिथिका दिन बरपिपलको चौतारीमा गएर हामी पालै पालो यो देहलाई आहुति दिनेछौँ, त्यहीँ आएर हजुरले आहार गर्नु भनिसकेपछि गरुडले हुन्छ भन्नुभएको थियो। पछि कालिया नागको पालो आएछ। आज कालिया नागले प्राणलाई बचाउन गरुडबाट प्राण जोगाउनका निमित्त आएर कालीदहमा प्रवेश गरेका थिए। त्यहाँ गरुड आउन सक्दैनथे भक्तजनहरू। सौभरी ऋषिले तपस्या गरेर बस्नु भएको थियो। गरुडजी त्यहाँ आएर माछा आहार गर्न हुँदो रहेछ यमुना नदीमा। गरुडजी मलाई तपस्यामा विघ्न पर्न थाल्यो भनेर सौभरी ऋषिले भन्दा मान्नु भएन। आज उपरान्त यो ठाउँमा आउन नसके भनेर श्राप गर्नुभएको थियो। त्यो कुरा कालिया नागलाई थाहा भएर त्यहाँ बसेका थिए। आज उपरान्त तिमीलाई गरुडको भय पनि हुने छैन, मेरा चरणका चिन्ह तिम्रा शिरमा परेका छन्, अब तिमी रमणक द्वीपमा जाऊ भनेर पठाउनु भयो। सबैजना प्रसन्न भए, भगवतीको जय जयकार गर्दा भए। आज भगवतीका कृपाले शक्ति पाएर भगवान कृष्णले कालिया नागलाई पनि दमन गरेर माथि आउनुभयो भनेर भगवतीको जय जयकार गर्दा भए। भक्तवत्सल भगवानको नागलाई रमणक नाम गरेका द्वीपमा पठाइदिनु भयो।
प्रलम्बो निहतस्तेन तथा गोवर्धनो धृता श्रुते तत्कर्म कंसस्तो मेने शरणमात्मनः। अब यता तै समय भगवान गाई वस्तु चराएर गोकुलमा फर्केर आउनुभएको। सबै गोकुलमा त मङ्गल धुनहरू बजिरहेका छन्, सबैका घरका धुरी धुवाइराखेका छन्। गएर नन्द बाबालाई सोध्न लाग्नुभयो, होइन नन्द बाबा, यो गोकुलमा त मङ्गल कर्म हुन लागे जस्तो छ, सबैका घरका धुरीहरू धुवाइराखेका छन्, घरको अगाडि गाईका गोबरले लिपेको छ, तोरण कलशका भन्नुहुन्छ। हामीले वर्षमा एक दिन इन्द्र महाराजको पूजा गर्ने गरेको छ, त इन्द्रको पूजा गर्नका निमित्त सबैजना तयारी भएर बसेका छौँ भन्नुभयो। अनि इन्द्रको पूजा गर्दा के भन्छ पिताजी भनेर सोध्नुभयो। इन्द्रको पूजा गर्दा बेला बेलामा पानी वर्षा गराइदिनुहुन्छ, अनि त्यहाँबाट पानी परिसकेपछि प्राणीहरूलाई प्राणको रक्षा गर्न सहज हुन्छ। इन्द्रले पानी पारेर पर्ने होइन बाबु, त इन्द्रलाई पनि चलाउनेवाला विश्व ब्रह्माण्डको नायक त अरू नै हुनुहुन्छ पिताजी भनेर कृष्णले नन्द बाबालाई बताउनुभयो। सधैँ स्वर्गमा अमृत पान गरेर बस्न इन्द्रको पूजा गरेर के गर्नु, दिन दुखीको पूजा गर्न पर्छ भनेर कृष्णले भनेपछि गोवर्धन पर्वत पनि कति दिनदेखि भोकै छन्, यिनको पूजा गरौँ। गाईका शरीरमा 33 कोटी देवताको वास हुन्छ, गाईको पूजा गरौँ, गोवर्धनको पनि पूजा गरौँ, गाईको पूजा गरौँ भनेर बताएपछि गरिराखेको काम नगर्दा विघ्न पर्ने हो कि भनेर वृद्ध माता पिता चाहिँ चिन्तित हुनुभएको थियो। त्यही अवस्थामा सबैजना जानुभयो गोवर्धन पर्वतको नजिकै गएर अब यत्रो ठुलो पर्वतलाई केले स्नान गराउने, कसरी पूजा गर्ने, कोलाहल भयो। त्यही अवस्थामा भगवानले सबैलाई आँखा बन्द गर्न लगाउनुभयो। मनले कल्पना गरेर एउटी मानसी गङ्गा प्रकट गर्नुभयो। एक बार बोलिए मानसी गङ्गा महारानीको। स्नान गराइदिइसकेपछि गोवर्धनको पूजा भयो, आराधना भयो। हर्ष र उल्लासका साथमा षोडशोपचारले स्वर्गबाट इन्द्रले पृथ्वी तलमा आफ्ना गुप्तचरहरू पठाएका थिए। के छ पृथ्वीमा हालखबर बुझेर आऊ भनेर। त्यही अवस्थामा गुप्तचर बुझ्दै आउँदाखेरि महाराज इन्द्र हजुरको सबैतिर पूजा भएको छ, तर त्यो गोकुलमा चाहिँ एउटा गाईका गोठालाले हजुरको पूजालाई रोकेर गोवर्धनको पूजा गाईको पूजा गराइरहेको छ भन्ने बित्तिकै इन्द्र रिसाएर स्यम्वर्तक आदि गरेका मेघगणहरू प्रकट गर्नुभयो। स्यम्वर्तक आदि गरेका मेघगण प्रकट भएपछि हामीलाई किन स्मरण गर्नुभयो भनेर इन्द्रका शरणमा परे गएर सारा व्रजमण्डल गोकुललाई वृन्दावनलाई डुबाएर आउनु भन्ने आज्ञा दिनुभयो। स्यम्वर्तक मेघगण उत्तर दिशाबाट हावा हुन्डरी चलाउँदै चलाउँदै आउनुभयो। हावा हुन्डरी चलेर पानी नपरन्जेल पहिले धुवाका मुस्लाहरू धुलाका उडेर आँखा देख्न नसक्ने अवस्था आउँदो भयो। बुढापाका माता पिताले भन्न लाग्नुभयो, इन्द्रको पूजा गर्ने गरेको थियो, गरिएन, अब नबाँचिने भयो, अब कसले बचाउला, रक्षा गर्ला भनेर सबैजना आज विलाप गर्न लाग्दा भगवान कृष्णले भन्नुभयो, चिन्ता नलिनुहोस्, अब म सबै कुरा गर्दछु भनेर अगाडि लाग्नुभयो। सबै कृष्णका पछि लागे, गाई वस्तुका दामला खोलियो। त्यही अवस्थामा गएर गोवर्धनलाई भन्नुभयो, जसको नुन खाइन्छ त्यसको सोझो गर्नुपर्छ, उठ्नुहोस् गोवर्धन भनेपछि यसो देब्रे हातले माथि उठाउनु भएको थियो। गोवर्धन पर्वतलाई छाता बनाएर उठाइदिनु भयो भगवानले। 7 दिन 7 रात हात्तीका सुँड जत्रो मुसलधारे पानी पारे। अस्ति 2 दिन पानी पर्दा कति खपिसक्नु भएन यहाँ, तर आज भगवान कृष्णले गोवर्धन पर्वतलाई छाता बनाएर उठाइदिइसकेपछि पानी त पारे इन्द्रका स्यम्वर्तक आदि मेघगणहरूले।
वरिपरि बासुकी नागले आएर फणा लगाइदिनु भयो। पर्वतको वरिपरि पानी जति त्यही पर्वतमा रह्यो, त्यो बासुकी नागको फणाबाट एकपट्टि धारो झर्दो भयो। अगस्त्य ऋषिलाई बोलाउनु भयो। अगस्त्य ऋषिले आएर परे जति पानी सबै पान गरिदिनु भयो। ब्रजमण्डलमा त धुलो उडिरहेको थियो। अगस्त्य ऋषिले समुद्रलाई नै सुकाइदिनु हुन्थ्यो ताल पर्दाखेरि। आतापि भक्षितो येन वातापि च निपातित समुद्र शोषितो येन समय अगस्त्य प्रसीदतो। आज अगस्त्य ऋषिले सारा समुद्र पानी पिइदिइसकेपछि धुलो उडिरहेको लोकमा जाँदा भए। आज त्यहाँ गएर सम्वर्धक गणहरूले भने हामीले त 7 दिन 7 रात मुसलधारे पानी पर्यौँ र पनि त्यहाँ केही हुन सकेन। उसले त गोवर्धन पर्वतलाई उठाएर औँलाले उठाइदिएर प्रलम्बो निहतस्तेन तथा गोवर्धनो धृतः। आज गोवर्धन पर्वतलाई उठाएर छाता जस्तो बनाएर ब्रजमण्डलको रक्षा गर भनेपछि अहो आज साक्षात् भगवान हुनुहुन्थ्यो। मैले गएर यसरी उहाँ प्रति अहङ्कार गरेर आफ्नो शक्ति देखाउन हुँदैन थियो, शरण पर्नु पर्यो भनेर इन्द्र आएर शरण पर्नुभयो। कामहरू पनि थपिँदै गए। यता माताजीले बान्दा दामोदर हुनुभयो, यता गोवर्धन इन्द्रले आएर अभिषेक गराउँदा गोविन्द भन्ने नाम रहँदै गयो। गाई वस्तु चराएर वृन्दावनमा लीला गर्दा गोपाल भन्ने नाम उहाँको बढ्दै गयो। आज पृथ्वीको भार नाश गरेर सत्य धर्म स्थापना गर्न ब्रजमण्डलमा लीला गर्दै जाँदै हुनुहुन्छ भगवतीका प्रेरणाले कृष्णजी। आज यही अवस्थामा इन्द्रले पारिजात र कल्पवृक्ष पनि भगवानलाई समर्पण गरे। म हुन्जेल यसको सुरक्षा गर्नेछु, म गइसकेपछि फेरि स्वर्गै पठाइदिनेछु। त्यस भन्छौँ असली होइन। पारिजातको फुल एउटा भयो भने त यो गाउँ ठाउँै मगमग बास्ना सुगन्धित बन्दछ। अनि कल्पवृक्षको बदलामा हामीलाई पिपल यहाँ प्राप्त भएको छ। यसरी गोवर्धन पर्वत फेरि राखिदिनु भयो, जोडिए जस्तो पनि देखिएन। गोवर्धन साक्षात् भगवानकै स्वरूप हो, प्रकृतिकै स्वरूप हो। त्यसैले सकिन्छ सबैले गएर गोवर्धनको पूजा गरेर परिक्रमा लगाएर सेवा गर भने सबै भक्तको इच्छा चाहना पनि पूर्ण हुन्छ। गोवर्धनको दर्शन गरी धेरै पुण्य पाऊँ है। गोवर्धनको दर्शन गरी शतकोशमा फैलिएको गोवर्धन हेर, शतकोशमा गोवर्धन जाउँ है भक्त, गोवर्धन जाउँ है, गोवर्धन गोवर्धनको दर्शन गरी धेरै पुण्य पाऊँ है। गोवर्धन दुधको धारा लगाउँदै शरणमा परे, दुधको धारा। गोवर्धन त श्री कृष्णै हुन्, पाखा पर्वत होइन। गोवर्धन त चिन्ता पर आफ्ना शक्ति सबै नाश भएको देखिसकेपछि के गर्ने होला त? भगवती आकाशमा उडेर गएर अष्टभुजा शक्ति भगवतीले जुन भनिदिनु भएको थियो तेरो काल कतै जन्म लिइसक्यो भनेर भने त मेरो काल कहाँ होला भनेर बडा चिन्ता थियो। सबैलाई सबैभन्दा ठुलो डर के को भने मर्छु कि भन्ने डर। त्यहाँमाथि कंसलाई त झन् मृत्युदेखि धेरै ठुलो भय थियो। तर मर्न डराउनु हुँदैन भक्तजनहरू, जन्मेपछि मृत्यु सुनिश्चित छ। दिन आइपुगिसकेपछि केही गरी पनि बाँचिँदैन, मर्न डराउन हुँदैन। भन त नि, अहिले यहाँ हात्ती आयो भने भागी जान पर्छ। यो दुष्टलाई धेरै राख्न पनि हुँदैन पृथ्वी तलमा भनेर विचार गर्नुभयो। स्वस्ति महाराज भन्दै नारद ऋषि आज कंसको दरबारमा जानुभयो।
के छ महाराज हालखबर? मुख मलिन्छ, चिन्तित हुनुहुन्छ, चिन्ताले चितामा पुर्याउँछ, चिन्ता लिन हुँदैन भन्नुभयो। मलाई त्यही चिन्ता छ, मेरो काल कहाँ जन्मियो भनेर आफ्ना शक्तिहरू पठाए, सारा असुरहरू ती सबै फर्केर आएन। ए हजुरको चिन्ता परेको चिन्तित भएको देखेर हजुरको चिन्ता नाश गर्न म यहाँ आएको हुँ महाराज कंस। मैले ठुलो रहस्य पत्ता लाएर आएँ। त वृन्दावनमा नन्द बाबाका महलमा भएका बलराम र कृष्ण चाहिँ देवकीका सातौं र आठौं गर्भ रहेछन्। रातारात योगमाया भगवतीका शक्तिले त बलरामलाई पनि रोहिणीका गर्भमा सारिएको रहेछ। अनि कृष्णलाई पनि जन्म लिने बित्तिकै भगवती योगमायाका प्रेरणा शक्तिले गर्दा सबै निन्द्रामा परेको अवस्थामा रातारात गोकुल पुर्याइएको रहेछ। सबै कुरा पत्ता लगाएर आए भनिसकेपछि अब कंसले पनि पत्याए, मलाई पनि हो जस्तै लाग्छ, केही न केही यहाँ छलकपट पक्कै भएको हुनुपर्छ, माया फिजाएर भन्ने विचार गरेर त्यसो भए त मेरो काल कृष्ण बलरामलाई ल्याएर वध गर्नु पर्यो कि भनेर कंसले भन्दा, खै वध गर्नुपर्छ कि पूजा गर्नुपर्छ त्यो त हजुरको कुरा हो, मैले त कोही चिन्तित भएका व्यक्तिको चिन्ता नाश गर्नु र सबैलाई ज्ञान दिनु मेरो कर्तव्य हो भनेर नारद ऋषि नारायण भनेर हिँड्नुभयो त्यहाँबाट। त यज्ञ आदि गर्दा भानिजहरूको आवश्यकता पर्छ नि, ती हजुरका भानिज बलराम कृष्णलाई बोलाउन पर्छ, बाटामा धनुष ताँदो चढाएर राख्नुपर्छ अनि चाँडो र मुष्टिका आदि गरेका पहलमानहरू सल्तो सल तयार गरेर राख्नुपर्छ, कुवलया पिँढहाती माउतै सबै तयार गर्नुपर्छ। अवश्य पनि हजुरका काल शत्रुको मृत्यु हुन्छ भनेर सबैले बताइदिइसकेपछि अब निमन्त्रणा गर्न कसलाई पठाउने त भन्दा अक्रोडलाई पठाउन पर्छ भन्ने सल्लाह गर्नुभयो। अक्रोडजीलाई बोलाइसकेपछि अक्रूरं प्रेषयामास क्रूर पापमतिस्तदा आनेतुं रामकृष्णौ च वधयामि त विक्रमो। गर्दैछु यज्ञ गर्दाखेरि भानिजहरूको आवश्यक पर्ने रहेछ, ती मेरा भानिज बलराम कृष्ण उहाँ रहेछन्, ल्याइदिनु पर्यो भनेपछि र ब्रजवासी सबैलाई पनि निमन्त्रणा गरिदिनु पर्यो भनेर खबर पठाउन, निमन्त्रणा पुर्याउन भन्ने आदेश दिए कंसले अक्रोडजीलाई। हुन्छ भन्नुभयो अक्रोडजीले, आज वसुदेवजीले चाहिँ मेरा पुत्रलाई ल्याएर वध गराइदियो भन्ने कलङ्क लाग्ने भयो भन्ने मनमा शङ्का चाहिँ थियो अक्रोडलाई। तर पनि आज साक्षात ईश्वरै हुनुहुन्छ, दर्शन पनि हुन्छ, जान्छु भनेर उज्यालो भयो। रथमा चढेर अक्रोडजी ब्रजको यात्रामा निस्किनुभयो। आज महाराजले धनुष नाम गरेको यज्ञ गर्दै हुनुहुन्छ। त यज्ञमा भानिजहरूको आवश्यकता पर्ने भएको हुनाले म दूध निमन्त्रणा लिएर आएको, सारा ब्रजवासी सहित विशेष कृष्ण बलरामलाई ल्याउनु पर्छ भन्ने कंसको आज्ञा थियो, त्यसैले म यहाँ लिन आएको भनेर अक्रोडजीले भनिसकेपछि नन्द बाबाले भन्नुभयो, हो हाम्रा प्राणभन्दा प्यारा कृष्ण बलरामलाई पठाउन इच्छा छैन। यशोमती मैयाले रहस्य पनि खुलाइदिनु भयो। आज हजुरहरूले त पालेको मात्रै देवकी वसुदेवका छोरा भन्ने बित्तिकै यशोमती मैया पनि बेहुल हुनुभयो। कृष्णले सम्झाउनु भयो, जन्म दिने भन्दा भरण पोषण गर्ने ठुलो हुन्छ आमा, हजुरले सेवा गर्नुभयो उता माता पितालाई पनि मुक्त गरेर पृथ्वीको भारलाई नाश गरेर सत्य धर्मको स्थापना गर्न छ। आज भगवतीको आज्ञा लिएर यहाँ आएको भनेर धेरै ज्ञानका कुरा गर्नुभयो। माताजीलाई फेरि त ज्ञान सधैँ भयो भने त हुँदैन भनेर एकछिनमा फेरि माया फिजाएर मोहित पनि गराइदिनु भयो। सारा ब्रजवासीहरूको आएको रहेछ नयाँ मान्छे भनेर बाहिर गएर यसो टाटीमा कान थापेर सुनेका थिए। त्यही अवस्थामा कृष्ण बलरामलाई आज मथुरा सहर लिएर जाने कुरा सुनिसकेपछि नाम त अक्रूर थियो तर एउटा क्रूर आएको रहेछ। हाम्रा आँखाका नानी समान भएका प्राणभन्दा प्यारा कृष्णलाई लिन भनेर विलाप गर्न लागे।
हे विधाता, यति छिटै हाम्रा प्राण प्यारा प्रियतम कृष्णसँग वियोग गराउनु थियो भने किन मित्रता गराई? एवं ब्रुवाणां विरहातुरा भृशं व्रजस्त्रियः कृष्ण विसक्त मानसा विसृज्य लज्जां रुरोदोस्म स्वस्वरं गोविन्द दामोदर माधवेति। हे गोविन्द, हे दामोदर, हे माधव, यस्तो अवस्थामा हामीलाई छोडेर नजानुहोस् भने भाव विह्वल भए बाटामा गएर बाटो छेकेर बस्दा अक्रूरजीका अगाडि गएर कृष्णले भन्नुभयो, गोपिनी हो, म सधैँभरि जान लागेको होइन, फर्केर आउँछु। आज बल्ल बल्ल मामा घर उहाँ रहेछ भन्ने कुरा थाहा भयो। होइन, मामा घर मामा राम्रै भए त जानुहुन्थ्यो नि, दुष्ट छन्, दुराचारी छन्, दण्ड दिन्छन्, खानेकुरामा पनि विष लगाउँछन् भन्दा आफ्नै आमा र मामा जस्तो भए पनि तिनकै सेवा गर्नुपर्छ, साट्न मिल्दैन। कहीँबाट निमन्त्रण आयो भने निम्ता मान्न जानुपर्छ, अनुकूल भएर फुर्सद मिलेसम्म। निम्ता गर्ने व्यक्तिले फुलमाला लगाएर स्वागत सत्कार गर्छ कि बाण धनु पड्काएर स्वागत गर्छ कि दण्ड दिन्छ, त्यो त उसको काम हो। हामीलाई त निमन्त्रण आयो, अब हामी जानुपर्छ भन्नुभयो। गोकुलाद गान्धिनी सुत आगतो मथुरायं तो कंसादेशे स्थित किल। रथमा बसेर अक्रूरजीले अर्को बाटो भएर रथ चलाएर लिएर जानुभयो। सारा ब्रजवासी गोपिनीहरूलाई रथमा कृष्ण बलरामलाई देखुन्जेल रथमा हेरेर चित्त बुझाए। रथमा देखिन छोड्नु भएपछि रथको ध्वजा देखुन्जेल ध्वजा हेरेर चित्त बुझाए। ध्वजा पनि देखिन छोडेपछि रथ चलाउँदा उडेको धुलो हेरेर चित्त बुझाए। जब धुलो पनि देखिन छोडेपछि यो शरीर कस्तो अवस्थामा छ पत्तो पाएनन् गोपिनीले। मन जति कृष्णमा थियो, काम गर्न जान्छन्, यता काम सबै बिगारे गोपिनी। यात्रा गर्दा बाटामा नदीहरू भए भने सकिन्छ, समय छ भने नदीमा स्नान गरेर डुबुल्की लगाएर अगाडि बढ्न पर्छ। समय पुगेन, फुर्सद भएन भने यसो जल अचाएर हिँड्नुपर्छ। माथिबाटै यात्रा गरिँदैछ भने पनि नमस्कार गरेर भए पनि हिँड्न पर्छ। अक्रूरजी गएर नदीमा डुबुल्की लगाउँदाखेरि आज भगवानले विश्व चतुर्भुजको दर्शन दिनुभयो। रथमा भएका बालकहरूलाई केही भयो कि भनेर रथमा हेर्दा दुईटा स्वरूप एउटै भएको थियो। फेरि जलमा हेर्दा माछा कुदिरहेका, आज प्रभुले मेरो मनको शङ्का निवारण गरिदिनु भयो भनेर अक्रूरजी गएर प्रभुको लीला परम्पार भनेर रथ चलाएर लिएर जानुभयो। कृष्ण बलरामलाई लगेर मथुरापुरीको एउटा शिविरमा लगेर राख्नुभयो। फुलबारीको बगैँचामा शिविर थियो, त्यहीँ कृष्ण बलरामलाई राख्नुभयो। सारा ब्रजवासीले विचार गरे, अब कृष्ण बलरामलाई मात्रै पठाउनु हुँदैन, हामी पनि जानुपर्छ, केही आपद विपद पर्ला कि भनेर सारा ब्रजवासीहरू पछि पछि भेला भएर जान लाग्नुभयो। गएर तै शिविरमा बस्नुभयो। कंसलाई गएर अक्रूरले भनिदिनु भयो, महाराज कंस, मैले हजुरका भानिजहरूलाई ल्याएको छु, पर फुलबारीको बगैँचाको शिविरमा बस्नु भएको छ, भोलि यज्ञको दर्शन गर्न आउनुहुन्छ भनेर बताइदिनु भयो। कंसले सबैलाई तयारी गरेको छ, धनुष ताँदो चढाएर राखेको छ, सेनाले सुरक्षा गरेर कुवलया पीड हात्ती माउते तयार गरेको छ, चाणूर मुष्टिक सल्तो सल आदि गरेका पहलवानलाई पनि मिठा पोसिला खानेकुरा खुवाएर राखेको छ। भगवानले गएर नन्द बाबाहरू आएपछि भन्नुभयो, पिताजी हामी त गाउँबाट आएका गाईका गोठाला गोपिनीका छोरा, यो मथुरापुरी भनेको सहर हो, यहाँको रहनसहन बुझेर आउँछौँ, एकछिन बिदा दिनुहोस् न भनेर नन्द बाबासँग भन्दा, बाबु हो यो त गाउँ होइन सहर हो, यहाँ खान हिँड्न बोल्न सबै कुरा विचार पुर्याउन पर्छ, त्यहाँमाथि तिमी फटाहा छौ, अहिले गएर केही बिगार गर्यौ भने कंसका सेनाले लगेर जेल हाल्छन् भन्नुहुन्छ। होइन, गाउँतिर ए है ठुले भन्दा हुन्थ्यो भने यहाँ सहरतिर यसो आइसो गइसो सोलाएर बोल्दा रहेछन्, बोल्नुपर्छ बाबु। त्यसैले सजिलो हुँदैन, गाउँ जस्तो हुँदैन यो सहर, त्यसैले बाबु जाने कुरा नगर भन्नुभयो। बुझिन्छ र पिताजी दिनुहोस् बिदा भन्दा बलराम तिमी त ज्ञानी छौ, छिट्टै यसो विचरण गरेर आऊ है भनेर सम्झाएर पठाउनु भयो। बलराम कृष्ण सारा मथुरापुरीको राजमार्गमा गएर यात्रा गर्न लाग्दा मथुरावासी बाहिर अट्टालीमा निस्केर सबैले मानसोपचारले पूजा गरे, दर्शन गरे। आहा कति सुन्दर बालक भने सबैले सेवा गरे, पूजा गरे। आज यस्तो अवस्थामा भगवानको दर्शन गरिसकेपछि भगवान अगाडि जानुभयो। एउटा धोबी लुगा कपडा धोएर कंसको यज्ञमा लिएर जाँदै रहेछ। भगवानले छेउमा गएर भन्नुभयो, मामा के लिएर आउनु भएको पोको पारेर भनेर सोद्धाखेरि महाराज कंसको यज्ञमा सफा वस्त्र कपडाहरू चाहिने भएको हुनाले मैले धोई पखाली गरेर लिएर आउँदैछु भनेर धोबीले भने। त्यसो भए हामीलाई पनि दिनु न त एक एक जोर लुगा, हामी त गाउँबाट आएका, गाईको सेवा गरेका, शरीरभरि गोबर लागेको छ, गाईको गौत लागेको छ, भोलि हामी सभामा जानुपर्ने, हामी पनि राम्रो भएर जाने इच्छा त छ नि भनिदिनु भयो। त्यसैले अब यता धोबी त बडा स्थलमा एक चड्कन दिनुभएको थियो, आज धोबीलाई परम गति दिलाउनु भयो। वस्त्र कपडाको पोको त्यहीँ थियो, खोलेर हेर्दा ठुल्ठुला कपडा यसो शरीरमा लपेटेर कृष्ण बलराम अगाडि मथुराको राजमार्गमा अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यही अवस्थामा अगाडि जाँदा एकजना मास्टरजी कपडा सिलाउँदै हुनुहुँदो रहेछ। भगवानले गएर मास्टरजी कपडा हाम्रा शरीरमा मिलाइदिनु पर्यो, ठुल्ठुला कपडा रहेछन् भन्दाखेरि उसले पनि मिठो वचन सुनेर काटछाँट गरेर लुगा कपडा मिलाइदिए। भगवानले आशीर्वाद दिनुभयो, अगाडि फल्दै फुल्दै जानु है भनेर। आज त्यही भगवानको आशीर्वाद भएको हुनाले अनि जसले असल शुभ कर्म गर्दछन् भने तिमीहरू अगाडि लागेर सबैलाई बाजा र गाजा गर्दै रमाइलो गराउँदै हिँड्नु भनेर भगवानले आशीर्वाद पनि दिनुभयो। त्यसैले अहिले हामीले असल ठुल्ठुला यज्ञ अनुष्ठान गर्यौँ भने, उत्सवहरू गर्यौँ भने उहाँ सबैभन्दा अग्रपङ्क्तिमा बाजा गाजा गर्दै हामीलाई आनन्दित तुल्याउनुहुन्छ। भगवानले चाहिँ उहाँहरूलाई मात्रै आशीर्वाद दिनुभएको थियो। अहिले चाहिँ हामी माताजीहरू पनि बजाउन थालेका छौँ क्या र, होइन? जब त्यहाँबाट हाँसेर लिएर आउँदै रहेछ, भगवानले माग्नुभयो, मालीले माला पनि दिए, माला धारण गर्नुभयो। अगाडि कुब्जा शरीरमा यत्रो पोको भएकी, कुम्लो भएकी, तीन ठाउँमा शरीर टेढो भएकी, विकराल स्वरूप भएकी, हातमा चन्दन घोटेर आउँदै रहेछिन्। भगवानले गएर सुन्दरी भन्नुभयो। कति मिठो वचन, सबैले त्रिवक्रा कुजी भन्थे, सुन्दरी भनेर सम्बोधन गर्यो। बाबु को हो भन्दा म कृष्ण हुँ भन्नुभयो। के बोकेर हिँड्नु भएको त माता भन्दा चन्दन बाबु म यस्ती अभागिनी छु, गर्न केही सक्दिनँ। यस्तो शरीर भएकी व्यक्तिले खान नपाए पनि त हुन्थ्यो नि, नखाई नबाँचिने, यो पेट भोकै राख्दा नबाँचिने, गर्न केही सक्दिनँ, यसो चन्दन घोट्छु, लगेर कंसलाई एक टिका लगाइदिन्छु। चन्दन दिएपछि कंस खुसी भएर दुई चार पैसा बक्सिस दिन्छन्, प्राण बचाएकी छु बाबु भन्नुभयो, दया लागेछ। त्यसो भए त हजुरले घोटेर ल्याएको चन्दन दिनुहोस् न त भनेर कृष्णले माग्नुभयो। कुब्जालाई पनि देऊ देऊ भो घोटेको चन्दन दिनुभयो। भगवानले चन्दन टिका लगाउनु भयो। भक्तजनहरू प्रातःकालमा उठेर स्नान गरेर पूजन गरेपछि दिनु पर्यो भनेर गएर खुट्टाले उसको पैतालाले उसको खुट्टामा टेकेर चिउडामा हातले पक्रेर तनक्क तन्काइदिनु भएको थियो। जगजग परेकी सुन्दरी बनाइदिनु भयो। 16 वर्षकी सुन्दरी भएपछि त अब म हजुरसँगै जान्छु भनेर पछि लाग्न थालेछन्। होइन, अहिले जान मिल्दैन, पछि आएर इच्छा पुरा गरिदिन्छु भन्नुभयो। यता सारा अब भगवान गएर धनु जहाँ सेनाले सुरक्षा दिएर राखेका थिए, के राख्नु भएको त भन्दा धनु दर्शन गर्न मिल्दैन भन्दा मिल्दैन। सारा सेनाहरूलाई एक एक चड्कन दिनुभएको थियो। सारा सेनाहरूको मृत्यु भयो। गएर भगवानले धनुलाई दाहिने हातले यसो उठाइदिनु भएको थियो। टुक्रा टुक्रा गरेर भगवानले धनु तोडिदिनु भयो।
धन तोडेर फर्केर पिताजी भएका स्थलमा आउनुभयो। बिगार चाहिँ केही गरेनौ नि, राम्रा राम्रा लुगा माला चन्दन त लाछौ त कृष्ण भन्दा बिगार चाहिँ केही गरेनौ, सिनको पनि भाँचेनौ, यो चाहिँ सम्मान गरेर लगाइदिएका भनेर फर्केर आउनुभयो पिताजी भएका स्थलमा। अब यता कंसले चाहिँ सबैलाई उता गुप्तचरहरूसँग बुझिराखिरहेछ, के गर्दैछ त गर कुब्जालाई सोझे बनायो, सबैलाई ऐश्वर्य प्रदान गर, धन पनि तोडो भन्दा भए यसैले मार्छ कि भन्ने बडा चिन्ता परो। सबैलाई आज्ञा दिए, कुवलया पीड हात्ती माउती चाणूर मुष्टिक सबैलाई पसिला खानेकुरा खुवाएर तयारी अवस्थामा राखो। राति कंस सुतेको सपना देखेछ, प्रेतसँग अङ्कमाल गरेको, गधामा चढेर ओह्रालो लागेको, विषपान गरेको, शरीरभरि तेल लगाएर निर्वस्त्र बसेको यस्तो सपना देखो। सपना देखेर ब्युझेर निदाइएन भने सपनाको फल प्राप्त हुन्छ। चिन्ता पर निन्द्रा लागेन। भोलिपल्ट उज्यालो भयो, गएर अटालीमा बसे, चाणूर मुष्टिक सब तयारी भए। त्यही अवस्थामा भगवान व्रजवासीले शहीद भएर आज कंसको यज्ञतर्फ सभातर्फ प्रवेश गर्न लाग्दा तब आगत्य तदा तत्र धनुर्भङ्गस्त चक्रतो हत्वा रजकं कामं गजं चाणूरमुष्टिकं। कुवलया पीड हात्ती माउतेले लिएर आउँदा भयो। त्यही अवस्थामा भगवानले गएर एकछिन माउतेसँग खेल्नुभयो, हात्तीसँग खेल्नुभयो, माउतेलाई पनि परमगति दिलाउनु भयो। हात्तीलाई यसो आकाशतिर उठाएर फ्याँकिदिनु भएको थियो। कुहा गर्दै हात्ती पनि नवैद्वारबाट रगतको वमन हुँदै मृत्युमा परिणत भए। हात्तीका दाँत पवित्र थिए। आज एउटा कृष्णले एउटा बलरामले काँधमा राखेर भगवान रङ्गमञ्चमा प्रवेश गर्नुभयो। चाणूर मुष्टिक आए, पहलवान मल्ल युद्ध गर्न तिनलाई पनि उद्धार गर्नुभयो। सलम च तो सलम चैव निजघान हरिस्तदा जघान कंसम देवेश केशेष्वा कृष्णलीलयः। सल तो सल आदि गरेका पहलवानहरू आए, तिनलाई पनि उद्धार गर्नुभयो। अब कंस अगाडि बढ भन्छ, को अगाडि बढ्न सक्ने? कोही सकेनन्, आफै आउन तयार हुँदै थिए। त्यो अवस्थामा जे भए पनि मामा पो त उहाँ किन दुःख कष्ट दिने भनेर तम स्वेन वेगेन भगवान बाज जस्तो उडेर गएर कंसको केशमा पक्रेर रङ्गमञ्चमा पछार्नुभयो। त्यही समय देब्रे घुँडा उसको छातीमाथि राखेर दाहिने खुट्टो पृथ्वी तलमा टेकेर वक्षस्थलमा एक चड्कन दिनुभएको थियो। आज दुष्ट दुराचार्य पृथ्वीको भारलाई बढाउनेवाला कंसलाई भगवान कृष्णले गोविन्दाय नमो नमः उद्धार गरिदिनु भयो। बोलिए कंसमर्दन भगवानको। कंसगत दुःख चकार उग्रसेनाय राज्यं तद्ददावरि निशोधन। माता पितालाई गएर भगवानले जेलबाट मुक्त गर्नुभयो। माता पिताका चरणमा पर्नुभयो। समर्थवान भएर पनि हजुरको उद्धार गर्न आउन ढिलो गर्यौँ, माता पिता क्षमा गर्नुहोस् है। सत्यता थियो, देवकी माताका स्तनबाट दुधहरू बहन लागे। बाबु जन्म दिएर स्तनपान पनि गराउन पाएको थिएन दुष्टका डरले तिमीलाई गोकुल पठाउनु परेको थियो। आज 11 वर्ष पुगेर 12 वर्ष लाग्दा बल्ल हाम्रो भेट भयो भनेर विह्वल हुनुभयो। माता पिताका चरणमा बसेपछि आएर उग्रसेनलाई राजा बनाउनुभयो। व्रजवासीलाई भन्नुभयो, अब म गोकुलमा फर्केर जान्न, वृन्दावनमा यतै माता पिताका सँगमा रहन्छु भनेर व्रजवासी दुखी हुँदै फर्केर गए। वसुदेवस्तयोस्तत्र मौजी बन्धनपूर्वकं कारयामास विधिवद व्रतबन्धं महामनः। आज छोरो 12 वर्षको भएको देखेर वसुदेवजीले गएर उपनयन संस्कार गर्नुभयो। क्षत्रिय कुलमा भगवानको जन्म भएको हुनाले 12 वर्षमा उपनयन संस्कार भयो। ब्राह्मणको 8 वर्षमा गर्नुपर्छ भनेको छ। गर्भाष्टमेष्टमे वापी भनेको छ। गर्भले शहीद भएर 8 वर्षभित्र ब्राह्मणको उपनयन संस्कार हुनुपर्छ र पनि 16 वर्षभन्दा।